नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। लक्ष्मी पूजा अघि सुनचाँदीको मूल्यमा ठूलो घटबढ। सुनचाँदी बजारमा लक्ष्मी पूजा अघि सुनको मूल्यमा ठूलो उतार चढाव देखिएको छ। आइतबार सुनको मूल्य तोलामा 4,800 रुपियाँले घटेर 2,53,200 रुपियाँ पुगेको छ। यसअघि शुक्रबार सुन 2,58,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि घटेर तोलामा 3,275 रुपियाँ कायम भएको छ। बजार विश्लेषकका अनुसार पूजाको समयमा सुन चाँदीको मूल्यमा हरेक वर्ष यस्तै उतार चढाव देखिन्छ, जसले उपभोक्ता र व्यवसायी दुवैलाई प्रभावित पार्ने गर्दछ। झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेर किशोरको मृत्यु। पर्साको वीरगञ्ज महानगरपालिका 1मा दीपावली तयारीका क्रममा करेन्ट लागेर एक किशोरको मृत्यु भएको छ। 17 वर्षीय पीयूष शाह शनिबार साँझ आफ्नै घरमा झिलिमिली बत्ती जडान गरिरहेका थिए। अचानक करेन्ट लाग्दा उनी अचेत भएर भुइँमा लडे। स्थानीयवासीले उनलाई उद्धार गरी नारायणी अस्पताल पुर्याए, तर थप उपचारका लागि नेसनल मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटना विद्युत सुरक्षा नियम पालना नगर्नुको कारण भएको देखिन्छ। तिहारमा व्यवसायीद्वारा प्लास्टिक फूल निषेधको माग। भ्रिकुटी मण्डपमा आयोजना गरिएको तेस्रो तिहार फ्लोरा एक्सपो शनिबार समापन भएको छ। 5 दिन चलेको मेलामा 70वटा स्टलमा 1 करोड भन्दा बढीको कारोबार भएको नर्सरी व्यवसायी संघ नेपालले जानकारी दिएको छ। मेलामा मखमली, सयपत्री, गोदावरी जस्ता नेपाली उत्पादनका फूलहरूले सबैको आकर्षण जितेका थिए। संघका वरिष्ठ उपाध्यक्ष रविन कुमार गौतमले प्लास्टिकका फूल निषेध गरी गाउँमा उत्पादन भएका स्वदेशी फूल प्रयोग गर्नुपर्ने बताए, जसले वातावरणको संरक्षण गर्न समेत सहयोग पुग्ने बताएका छन्। अध्यक्ष रामजी प्रसाद तिमल सिन्हाले फूल व्यवसायीलाई आत्मनिर्भर बनाउन र रोजगारी सिर्जना गर्न स्वदेशी फूल प्रयोग अनिवार्य बनाइदिनु पर्नेमा जोड दिएका छन्। उनले नीतिगत पहलहरू पनि अगाडि बढिरहेको बताए। बबरमहल स्थित उड्डयन प्राधिकरणको भवन काठमाडौँ जिल्ला अदालतलाई उपलब्ध गराइने। नेपाल नागरिक उड्डयन प्राधिकरणको बबरमहल स्थित प्रधान कार्यालयको एनेक्स भवन अब काठमाडौँ जिल्ला अदालतलाई दिने निर्णय भएको छ। प्राधिकरणको सञ्चालक समितिले अदालतसँग करार गरी भवन उपलब्ध गराउने निर्णय गरेको महाप्रबन्धक प्रदीप अधिकारीले जानकारी दिएका छन्। सञ्चालक समितिको बैठकको निर्णयमा अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्कीले आज हस्ताक्षर गरेकी छन्। यस निर्णय अनुसार 2082 भदौ 23-24मा भएको प्रदर्शनका क्रममा आन्दोलनको भवनमा क्षति पुगेको र कार्य सञ्चालनमा बाधा आएको अवस्थामा प्राधिकरणले पूर्वतर्फको ब्लक बी भवन अदालतलाई आवश्यक सम्झौता गरेर सेवा सञ्चालनका लागि दिने भएको छ। भवनमा भएका क्षति र अदालतको सेवा सुचारू राख्नका लागि यो कदम उठाइएको छ। मङ्सिर मसान्तभित्र काङ्ग्रेस महाधिवेशन अनिवार्य रहेको गुरु घिमिरेको दावी। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरेले मङ्सिर मसान्तभित्र पार्टीको महाधिवेशन गर्नै पर्ने जोड दिएका छन्। विशेष महाधिवेशनका पक्षधरहरूले पार्टीको नेतृत्व बदल्नुपर्ने माग राख्दै हस्ताक्षर गरिसकेका छन्। घिमिरेले महाधिवेशन प्रतिनिधिहरूको सार्वभौम अधिकारलाई अवमूल्यन गर्न वा टार्न कसैलाई छुट नहुने बताए। त्यसैगरी नेता मनोजमणि आचार्यले पनि केन्द्रीय कार्य समितिले आफ्नो म्याद थपेर पार्टी नेतृत्व गर्ने धरातल गुमाइसकेको र महाधिवेशन टार्ने प्रयास अस्वीकार्य भएको स्पष्ट पारे। पार्टीभित्र आगामी निर्वाचनमा जान आवश्यकताहरूलाई मध्यनजर गर्दै मङ्सिरभित्र विधिवत महाधिवेशन गरी नयाँ कार्य समितिको चयन आजको अपरिहार्यता भएको उनले जोड दिएका छन्। आजको लागि फटाफट साथ यति नै। नमस्कार।